अनि यहाँ जे लेखेर दिनुभएको छ त्यो हामी प्रार्थनाको विषयहरू पढेर सुनाउँछौँ अनि त्यसअनुसार प्रार्थना गरिदिनु होला। अब आइतबार सोमबार भन्नाले अब हाम्रो चाहिँ घर परिवार भनौँ मण्डलीमा शोकित छौँ हामी अहिले हगि एक हिसाबले संसारको हिसाब भन्दाखेरि। त्यस कारणले गर्दा आइतबार चाहिँ हाम्रो अहिले म भनिहाल्नु पर्यो, भोलि हाम्रो बिहान चाहिँ 5 बजे उपवास प्रार्थना छ अघि 5 बजेदेखि 7 बजे यो हुन्छ। तपाईँहरू समयमा आइदिनु होला, छिटै सुरु हुन्छ 5 बजे। अनि हामी विशेष गरेर अब यो हाम्रो सेवाहरू आइरहेको छ, यस विषयलाई लिएर हामी अनि सेवाघर पनि हाम्रो निर्माण कार्य भइरहेछ, यो विषय लिएर हामी भोजसहित प्रार्थना गर्नको लागि उपवाससहित बस्नको लागि भोलि आइतबार बिहान 5 बजे। अनि त्यसपछि यो आइतबारको काम फेरि अनि 11 बजे। अब हाम्रो घरमा धेरै पाहुनाहरू आउँछन् होइन, ठुलो घरमा ठुलै पाहुनाहरू आउँछन्, त्यस कारणले गर्दा अब दफन सेवकाई यहीँ राखेको छ। अनि यो सरसफाइ गर्नु छ, तल हामीले खाली गर्नुपर्छ, कति कुराहरू हटाउनु पर्ने हटाउने होइन, ठिक ठिक ठाउँमा। अनि मान्छे धेरै आउँदाखेरि त्यहाँ पनि बसेर हामी प्रोजेक्ट लगाएर हामी त्यहाँ पनि कार्यहरू गर्न सक्छौँ है। यहाँ सबैजना अटाइँदैन, त्यस कारणले गर्दा यो भयो हाम्रो आइतबार। खानापिना खाएर तपाईँहरू नानी बाबुहरूलाई स्कुल पठाएर 11 बजे भित्रै आइदिनु होला है। यो भयो है। अनि सोमबार अब हाम्रो भइहाल्यो, हामी भेटघाट अरू कामहरू पनि हुन्छ। अनि मङ्गलबार चाहिँ हाम्रो फेरि दफन सेवकाई राखियो होइन। अनि यो चाहिँ 10 बजे यो सेवकाई हुन्छ। अनि साँझ फेरि सान्त्वनै सेवा हुने भएको कारणले गर्दा त्यो दिन चाहिँ अब सान्त्वनै सेवा हुने भयो। त्यस कारणले गर्दा यसको लागि पनि हामी उता भ्याउन साथ लगतै अब सान्त्वना सेवाको लागि हामी जुट्छौँ है। अनि बुधबार बातचित भयो। बिहिबार हाम्रो बिहिबार सुनिल थापा सान्त्वना सेवा चाहिँ घरमा, उहाँको यहाँ घर छ त्यहाँ हुन्छ। अनि यो बिहिबार आउँदो सुनिल थापा रिम्की बहिनीको घर ज्योतिनगरमा यो सेवा हुनेवाला छ 4:30 बजे, तपाईँहरू समयमा आइदिनु होला। अनि शुक्रबार छोटी कुमारी थापा बमघाट है, छोटी कुमारी थापाको घरमा भइकन यो दिदीबहिनीको सेवकाई 2 बजे सुरु हुन्छ अघि यो भयो। अनि हामी हप्ताभरिको अनि साथै शुक्रबार हाम्रो साँझ युथ भइरहेको छ, यसको लागि नि प्रार्थनासहित आफ्नो नानी बाबुहरूलाई समयमा 4:30 बजेतिर पठाइदिनु होला। अनि प्रभुको अभय भएन भने बिहानी उपवास प्रार्थना निरन्तर भइरहेको छ बिहान 5 बजे भने अनि 10 बजेबाट हाम्रो यो जनरल सेवा होइन, यो उपवास मतलब उपासना सेवकाई हामीले गरिरहेका छौँ। यसको लागि नै प्रार्थनासहित तपाईँहरू टाइममा आइदिनु होला। अनि यहाँ तपाईँहरूले लेखिराख्नु भएको म पढेर सुनाइदिन्छु। सर्वप्रथम सम्पूर्ण विश्वासी जनहरूमा म सङ्गीताको तर्फबाट प्रेमी जयमसी जयमसी। विशेष गरी आज छोरी ज्योत्सना राणाको स्कुलबाट शैक्षिक भ्रमण पोखरा मुस्ताङ हुँदै बुटोल फर्किँदासम्मको 3 दिनको यात्राको लागि प्रार्थनामा याद गरिदिनु होला, धन्यवाद। जुदा राणाले पनि सम्पूर्ण प्रियजनहरूमा प्रेमी जयमसी पठाउनु भएको छ।
जय मसीह।
प्रभु यीशु ख्रीष्टको नाउँमा म ज्ञानु भाइको जयमसी। जयमसी। मेरो एक्सिडेन्ट भएको थियो, तपाईँ प्रियजनहरूको प्रार्थनाको उत्तरमा मलाई चङ्गाई भएको छ। सर्वप्रथम प्रभुलाई धन्यवाद, साथै हजुरहरूलाई पनि धन्यवाद।
जय मसीह।
परमेश्वरको नाउँमा सबै प्रियजनमा जयमसी, जयमसी। म र मेरो ठुलो छोरी भोलि बिहान काठमाडौँ बसको यात्रा छ। यात्रामा सुरक्षाको लागि भोजसहित प्रार्थना गरिदिनु भनी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। कमला।